छन्। मुलुकप्रति कुनै माया नभएका, मुलुकप्रतिको कुनै निष्ठा नभएका व्यक्तिहरूको हातमा आज राजनीति छ। यसबाट मुलुकलाई मुक्त नगर्ने हो भने यिनीहरूले एक दिन यो मुलुक नै समाप्त पार्नेछन्। र तपाईँ हामी नेपाली हौँ कि होइनौँ भनेर प्रश्न चिन्ह उठ्ने अवस्था आउनेछ। त्यसैले अब जागौँ, अब नसुतौँ। तपाईँ डराउनु पर्ने कुनै कारण छैन, किनकि तपाईँ नागरिक हो। नागरिकभन्दा ठुलो शक्ति कोही पनि छैन, कोही पनि हुन सक्दैन। जब नागरिक जुरुक्क उठ्छ नि तब सत्तामा बस्नेहरू थेचारिनुपर्छ, सत्ताबाट भाग्नुपर्छ। त्यो दिन अब धेरै टाढा छैन।
जति पनि कर्मचारीलाई ल्याएर मेरो कम्पनीमा राख, 41 होइन कि म 40 लाखमा उनीहरूको प्रत्येक तलब र एक वर्षको खर्च पुर्याउन सकिन्छ। तर 41 करोड खाने कस्ता कर्मचारी रहेछन्? यसरी यो देशको भ्रमलुट गरिरहेका छन्। यो पैसा कहाँबाट जान्छ भने हामीले बिहान जन्मदेखि मृत्युसम्म करै कर तिर्छौँ। हामीले एउटा मोटरसाइकल 70,000 पर्ने मोटरसाइकल 3.5 लाख हाल, 6 लाख पर्ने गाडीलाई 40 लाख हाल, अझ रोडको कर पनि तिर, 200 रुपियाँ पर्ने टी-सर्टलाई 1200 हाल। यो सबै भन्सारमा बसेर कर उठाउँछन् यिनीहरूले।
तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
मेयर साहबको चर्चिकला हेर्नु होला, सोध्नु होला, को को हुनुहुन्छ हात उठाउनुहोस्, सोध्नुहोस् गएर। एक रुपियाँ पनि तलमाथि हिसाब किताब गलत छ भने सर्वोच्चमा जाने, मुद्दा हाल्ने, म फेस गर्न तयार छु। गोदावरी नगरपालिकामा टोटल बजेट आयो 77 करोड 97 लाख 66 हजार रुपियाँ आएको छ। 77 करोड 97 लाख 66 हजार अघिल्लो आर्थिक वर्ष र अहिलेको गरेर, यो अघिल्लो आर्थिक वर्षको कुरा गर्दैछु म। र सरकारी कर्मचारी र छोटे महाराज धिराजलाई पाल्दै तपाईँ गोदावरी नगरपालिकाका नगरवासीहरूले कति पैसा दिनुभयो होला, के अनुमान छ? 2 लाख या 3 लाख या 3-4 करोड दिनुभयो होला जस्तो सोचिरहनु होला, होइन? सरकारी कर्मचारी र छोटे महाराज धिराज वडा अध्यक्ष, मेयर, कहिलेकाहीँ जर्मन पनि घुम्नुपर्छ यिनीहरूलाई, लन्डन पनि जानु पर्यो, पेरिसतिर घुमेर आउनु पर्यो, सकिन्छ भने छोरी पनि च्याप्नु पर्यो, अझ सकिँदैन भने अरू मान्छे पनि च्याप्नु पर्यो। 77 करोड 97 लाख 66 हजार बजेट भइरहँदाखेरि छोटे महाराज धिराज र जनप्रतिनिधिलाई पाल्दै गोदावरी नगरपालिकाले यो वर्ष मात्रै तपाईको 41 करोड 42 लाख 11 हजार रुपैयाँ तपाईका छोटे महाराज धिराजले खाए। के कर तिर्नुहुन्छ अझै? के का लागि कर तिर्ने? तपाईको बाबुबाजेले कमाएको सम्पत्तिमाथि तपाईको नाफी गर्दाखेरि पनि राज्यले कर लगेकै हो। न त स्वास्थ्य पाइन्छ न त शिक्षा पाइन्छ। 41 करोड 42 लाख 11 हजार रुपैयाँ सरकारी कर्मचारी र यो गोदावरी नगरपालिकाको जनप्रतिनिधि मिलेर कुम्ल्याए। बधाई छ तपाईहरूलाई। र साथसाथै बेरुजो भन्छ। बेरुजो भनेको भ्रष्टाचारको पहिलो रूप हो। बेरुजो भनेको के हो भने तपाईले तपाईको बुवाले तपाईलाई तपाईको बाउले भन्नुभयो घरबाट, छोरा 100 रुपियाँ लगेर जा, 50 रुपियाँको चक्लेट ल्याएर आइज, 50 रुपियाँको तपाईको तरकारी ल्याएर आइज भन्नुभयो। तपाईले त्यो 100 रुपियाँ लगेर जानुभयो, न त तरकारी ल्याउनु भयो न त चक्लेट ल्याउनु भयो, त्यो 100 रुपियाँ चुरोट खाएर सक्नुभयो। हो, यस्तो रकमलाई बेरुजो भन्छ। एक किसिमको 100% भ्रष्टाचार हो यो। यो मात्रै गोदावरी नगरपालिकामा 5 करोड 51 लाख 89 हजार रुपियाँ छ। पहिला पहिला गाविसमा 5 लाखको बजेट आउँथ्यो। 5 करोड 51 लाख 79 हजार त बेरुजो छ। 5 करोड मध्ये जम्मा 2 करोड रुपियाँ मात्र छुट्याइदिया भइदिया भए, या यो 41 करोड मध्ये जम्मा 20 करोड छुट्याइदिया भइदिया भए यो गोदावरी नगरपालिकाको कोही पनि कसैको घरमा पनि छोरा छोरीले शिक्षाका लागि 10 रुपियाँ पनि तिर्नुपर्ने अवस्था आउँदैन थियो। तर तिरेनन्। के गरे? मोज मस्ती गरे यिनीहरूले। त्यतिले पुगेन यिनीहरूलाई। के के खाए त बाबा, त्यो पनि सुनाइदिनु होला। तिम्रा नगरपालिकामा भएका जति पनि कर्मचारीलाई ल्याएर मेरो कम्पनीमा राख, 41 होइन कि म 40 लाखमा उनीहरूको प्रत्येक तलब र एक वर्षको खर्च पुर्याउन सकिन्छ। तर 41 करोड खाने कस्ता कर्मचारी रहेछन्?
यो देशको भ्रमलुट गरिरहेका छन्। यो पैसा कहाँबाट जान्छ भने हामीले बिहान जन्मदेखि मृत्युसम्म करै कर तिर्छौँ हामीले। एउटा मोटरसाइकल 70,000 पर्ने मोटरसाइकल 3.5 लाख हाल, 6 लाख पर्ने गाडीलाई 40 लाख हाल, अझ रोडको कर पनि तिर, 200 रुपियाँ पर्ने टी-सर्टलाई 1200 हाल। यो सबै भन्सारमा बसेर कर उठाउँछन् यिनीहरूले। कति सजिलो भएको छ यिनीहरूलाई। भन्सारमा बस्यो, ड्याङ्का ड्याङ्कर लगाएर जनतालाई सोस्यो, अनि हामी करै कर तिर्ने, यिनीहरू मोज मस्ती गर्ने। अनि गएर सोध्यो भनेपछि ए त त गणतन्त्र विरोधी रहेछस् भन्यो। कति सजिलो छ। यस्ता किसिमका गणतन्त्र आवश्यक छैन यो देशमा, केही फरक पर्दैन। गणतन्त्र साँच्चैको चाहियो। साँच्चैको गणतन्त्र भइदिए भए जनताबाट निर्वाचित प्रधानमन्त्री हुन्थ्यो। 54,000 भोट ल्याएर अरिङ्गाल गट्ठा गरेर देशको प्रधानमन्त्री बन्न पाइन्छ? पाइँदैन। यो कानुनभन्दा माथि छ। यो कानुन यदि यो कानुनले यिनलाई यो बनाएको छ भने यो मुलुक बचाउनलाई यो संविधानको पनि परिमार्जन गर्न जरुरत अब देखिन्छ।
तपाईँ आज शान्तिको चैन, शान्तिले सास फेर्न सकिरहनु भएको छैन, शान्तिले सुत्न सकिरहनु भएको छैन, किनकि तपाईँ हाम्रो मुलुकमा आज डढेलो लागेको छ, मुलुकको छातीमा, राष्ट्रको छातीमा छुरी हानिएको छ र आज मुलुकलाई अस्तव्यस्त बनाएको छ र त्यस्ता अस्तव्यस्त बनाउनेहरूले हामीमाथि शासन गरिराखेका छन्। यो शासनलाई सहन हामी सकिराखेका छैनौँ। त्यसैले तपाईँ हामी एक ठाउँमा आज उभिएका छौँ। यो मुलुकका समस्या के के हुन् भन्ने बारेमा हामीले छलफल गरिरहन जरुरी नै छैन, किनकि हामी प्रत्येकलाई यो मुलुकका समस्या थाहा छ। यो मुलुकको समस्या हो भ्रष्टाचार। आज भ्रष्टाचार सिंहदरबारबाट गाउँ गाउँ टोल टोलसम्म पुगेको छ। मेरा मित्र ज्ञानेन्द्र शाहीजीले भनिसक्नु भएको छ, तपाईँको आफ्नै क्षेत्रमा के कति रकम भ्रष्टाचार भएको छ, के कति बेरुजु भएको छ भन्ने कुरा सरकारी तथ्याङ्कका आधारमा बोल्नुभएको छ। तर सरकारी तथ्याङ्कमा नलेखिएका भ्रष्टाचारहरू कति छन् कति छन् ती त यहाँ बोलिएकै छैनन्। ती भ्रष्टाचारका तथ्यहरू यदि उकाल्ने हो भनेदेखि, यदि एक एक गरी खोतल्ने हो भनेदेखि आज सत्तामा बस्ने प्रत्येक व्यक्ति नाङ्गेजार हुनुपर्ने अवस्था छ। जसले आज शासन गरिरहेको छ ऊ लज्जित पनि छैन। त्यसैले आज तपाईँ हाम्रो पहिलो कर्तव्य, नागरिकको पहिलो कर्तव्य के हो भने यो मुलुकलाई भ्रष्टाचारको यो दलदलबाट निकाल्ने हो। यदि हामीले यो मुलुकलाई भ्रष्टाचारको दलदलबाट निकाल्न सकेनौँ भने तपाईँ हाम्रो भविष्यमाथि त प्रश्न चिन्ह छ। तपाईँ हाम्रा कलिला नानीहरू र भावी सन्ततिहरूले पनि यही शोषण, यही शासन, यही दलदल, यही भ्रष्टाचारको शिकार बन्नुपर्नेछ। मेरो तपाईँहरूसँग एउटै मात्रै निवेदन, आग्रह छ, के तपाईँ आफ्ना कलिला नानीहरूलाई, भावी सन्ततिहरूलाई यही भ्रष्टाचारको दलदलमा फसाउन छोडिदिनको लागि तयार हुनुहुन्छ? यदि तपाईँ तयार हुनुहुन्न भने अब तपाईँ हामी जाग्नुको विकल्प छैन। त्यही जाग्ने क्रमको एउटा अभियान हो नेपालका लागि नेपाली अभियान। नेपालका लागि नेपाली अभियान त्यो अभियान हो। यस अभियानभित्र प्रत्येक नेपाली नागरिक, त्यो जुनसुकै राजनीतिक दलमा होस्, जुनसुकै राजनीतिक विचार बोकोस्, जुनसुकै आस्था बोकोस्, तर एकचोटि नेपाली नागरिक भएर साझा मञ्चमा उभिन चाहने प्रत्येक नेपाली नागरिक यो नेपालका लागि नेपाली अभियानको अभियन्ता बन्न सक्दछ। त्यसैले म तपाईँलाई आग्रह गर्छु, भ्रष्टाचार विरुद्धको लडाईँ एउटा ज्ञानेन्द्र शाहीले मात्रै लडेर हुँदैन। ज्ञानेन्द्र शाहीले मात्रै भ्रष्टाचार विरुद्धको लडाईँ सफल पार्न सक्दैनन्। तपाईँ हामी प्रत्येक व्यक्तिको साथ, सहयोग र हात ज्ञानेन्द्र शाहीलाई चाहिन्छ। तपाईँ प्रण गर्नुहोस्, ज्ञानेन्द्र शाही जस्ता युवाहरू यहाँबाट सयौँ जन्मिनुपर्छ। ती युवाहरूलाई आज तपाईँ हामीले साथ दिनुपर्छ। ज्ञानेन्द्र शाही त एउटा प्रतीक मात्रै हो, रवि लामिछाने एउटा प्रतीक मात्रै हो। यस्ता रवि लामिछाने र ज्ञानेन्द्र शाही हामीले सयौँ जन्माउन सक्नुपर्छ। त्यो तपाईँ हाम्रो आजको दायित्व हो। म भ्रष्टाचारका घटनाहरू के के घटे, कस्ता कस्ता छन्, म धेरै यसमा बेली विस्तार लाउन चाहन्न, तर म दुईटा कुरा मैले भन्नै पर्दछ। एउटा भ्रष्टाचार हो एनसेल काण्ड। अर्थात् नेपाल सरकारले, त्यो प्रचण्डको सरकार होस्, खड्गप्रसाद ओलीको सरकार होस् या त्योभन्दा अगाडिको देउपाको सरकार होस्, यी कुनै पनि सरकारले एनसेलको लाभ कर उठाउने काम गरेनन्। एनसेलको नेपालमा भएको जम्मा लगानी भनेको 10 करोड नेपाली रुपियाँ मात्रै हो। त्यो 10 करोड नेपाली रुपियाँ मध्ये 2 करोड नेपालीले गरे, 8 करोड विदेशीले गर्यो। तर आज त्यसको मूल्य कति भयो? एनसेलको मूल्य 1 खरब 44 अरब र एनसेल 1 खरब 44 अरबमा बेचियो र यो बेच्दाखेरि जति नाफा कमाइयो त्यो नाफाको कर एनसेलले तिर्नु पर्थ्यो, जसलाई क्यापिटल गेन ट्याक्स अथवा पुँजीगत लाभ कर भनिन्छ। त्यो पुँजीगत लाभ कर एनसेलले तिर्न पर्दैन भनेर खड्ग प्रसाद ओलीको सरकारले सर्वोच्च अदालतमा बहस गर्यो। खड्ग प्रसाद ओलीको सरकारलाई लाज पनि लागेन। किन लाज लागेन? प्रश्न छ। आज खड्ग प्रसाद ओली सिङ्गापुरमा एनसेलको मालिकको घरमा बसेका छन्। उनलाई लाज लाग्नुपर्छ कि पर्दैन? यदि यो देशप्रति अलिकति पनि माया हुन्छ भने खड्ग प्रसाद ओली, तिमी नेपालभित्र बसेर उपचार गर। जहाँ नेपालीहरू उपचार गर्छन् तिमीले पनि त्यही उपचार गर्नुपर्छ। तिमी कुनै विशेष व्यक्ति होइनौ, तिमी कुनै विशेष नागरिक होइनौ, तिमी शासक होइनौ, तिमीलाई हामीले चुनेर पठाएका हौँ। राजा महाराजाहरूले यही मुलुकमा उपचार गर्दा हुन्थ्यो भने तिमी खड्ग प्रसाद ओली एनसेलको मालिकको घरमा गएर बसेर उपचार गर्नु पर्ने तिमीलाई कानुनले, संविधान र नागरिकले छुट दिएका छैनन्। तिमी नेपाली नागरिकमाथि माफी माग, माफी माग्दैनौ भने तिम्रो सत्ताको अब दिनगन्ती नेपाली नागरिकले सुरु गर्नेछन्। आज एनसेलको कारणले मात्रै यो मुलुकलाई झन्डै 150 अरब घाटा भएको छ। यो सानो रकम होइन, 150 अरब सानो रकम होइन। यसले नेपालमा शिक्षा र स्वास्थ्य निशुल्क बनाउन सकिन्छ। धेरै गरिब मानिसहरूले निशुल्क शिक्षा पाउन सक्छन्, निशुल्क स्वास्थ्य पाउन सक्छन्। तपाईँ हामीलाई थाहा छ, आज हामीले देखेका छौँ, पत्रिकामा सुनेका छौँ, हामीले देखेका छौँ, भोगेका छौँ, गरिब नागरिकहरू अस्पतालमा गएर उपचार गर्दाखेरि 10,000 तिर्न नसकेर आफ्नो नातेदारको लास निकाल्न सकेका छैनन्। आज मुलुक त्यो अवस्थामा पुगेको छ र हामी टुलु टुलु हेरेर बसेका छौँ। हो, केही प्राइभेट हस्पिटलहरू छन्, महँगा हस्पिटल छन्, पैसा उनीहरूले गएर उपचार गर्न सक्छन्, तर पैसा नहुने नागरिकहरू कहाँ गएर उपचार गर्ने? वीर अस्पताल गएर उपचार गर्न सकिँदैन, किनकि त्यहाँ कुनै क्वालिटी छैन, गुणस्तर छैन। सरकारी अस्पतालमा गुणस्तर छैन। सरकारी अस्पतालमा सरकारले केही दबाईहरू निःशुल्क उपलब्ध गराउने भनेको ती दबाई पनि उपलब्ध हुँदैन, त्यहाँ डाक्टरहरू उपलब्ध हुँदैनन्, त्यहाँ विशेषज्ञ उपलब्ध हुँदैनन्, त्यहाँ औजारहरू मेसिनहरू उपलब्ध हुँदैनन्। ती प्रत्येक मेसिनमा पनि आज भ्रष्टाचार गरिन्छ। त्यसैले यो मुलुकलाई यो 30 वर्षमा जति खोक्रो बनाउने काम यी नेता बनाउँदाहरूले गरे, मेरो विचारमा यिनीहरू नेता नै होइनन्। यिनीहरूले राजनीति बुझेकै छैनन्। यिनीहरूले राजनीति के बुझे? जसरी पनि सत्तामा पुग्ने र राज्यलाई लुट्ने, त्यस कार्यको नाम यिनीहरूले राजनीति बुझे। जबकि राजनीतिको नाम के हो भने नागरिकको सेवा गर्ने, मुलुकको सेवा गर्ने, कानुनको शासनभित्र बस्ने, यी काम यिनीहरूले गर्दै गरेनन्। त्यसैले अब तपाईँ हामी समक्ष चुनौती छ। तपाईँ हामी यिनीहरूलाई नै नेता मानेर बस्ने कि अब नागरिक जुरुक्क उठेर यिनीहरूको विरुद्धमा आवाज उठाउने? त्यो तपाईँ हाम्रो प्रत्येकको चोइस हो, त्यो तपाईँको स्वेच्छाको कुरा हो। तपाईँ स्वतन्त्र हुनुहुन्छ। तपाईँ हामी भन्न सक्छौँ तिमीहरू नै हामीलाई शासन गर, तिमीहरू हामीलाई जे गर्छौ गर, हामी सहेर बस्छौँ। या त हामीले यो भन्नु पर्यो, यदि होइन भने अब कानुनको शासनभित्र मुलुक चल्नुपर्छ। तिमीले जे चाह्यो त्यही शासन हुँदैन, तिमी नागरिक मारेर मुलुक मार हुन पाउँदैनौ भनेर अब नागरिकले बोल्नुपर्छ। त्यस्तै म अर्को एउटा भ्रष्टाचारको काण्ड बताउँछु, त्यो व्हाइट बडी। व्हाइट बडीमा स्वयं संसदको संसदीय समितिले 4 अरब 39 करोड भनौँ 4.5 अरब रुपियाँ भ्रष्टाचार भयो, फलाना फलाना फलानाले भ्रष्टाचार गरे, यिनीहरूमाथि कारवाही हुनुपर्छ भनेर प्रतिवेदन दियो। तर खड्ग प्रसाद ओलीले के भने, हाम्रा यी मन्त्रीहरूले यिनीहरूले भ्रष्टाचार गरेका छैनन् है भने। संसदीय समितिभन्दा माथि उठेर बोल्ने अधिकार खड्ग प्रसाद ओलीलाई कहीँबाट पनि छैन, कुनै पनि कानुन र संविधानले दिँदैन। किनभने यो सरकार भनेको संसदले बनाएको सरकार हो। जब संसद एउटा कुनै निर्णयमा पुग्दछ, संसदले ठोक्वाका साथ भन्दछ यति अरब यति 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 भ्रष्टाचार भयो, फलाना फलानाले भ्रष्टाचार गरे भनेपछि त्यो सरकारको पहिलो काम हुन्छ ती भ्रष्टाचारीहरूमाथि कारवाही गर्ने। तर खड्ग प्रसाद ओलीले आफू सर्वोच्च अदालत भए जस्तो गरेर ती भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने काम गरे, काहीँ कारवाही भएन। उनका सञ्चार मन्त्री छन् एकजना, मैले नाम बिर्सेँ, ती सञ्चार मन्त्री के भन्छन्, हामी संसदीय समितिको प्रतिवेदन अनुसार कारवाही गर्दैनौँ। अर्थात् संसदमाथि नै विश्वास छैन, संसदभन्दा पनि त्यो मन्त्रीमण्डल ठुलो बनेको छ। त्यसैले यी दुईटा भ्रष्टाचारका घटनाले नै स्पष्ट के पार्दछन् भने आज मुलुक भ्रष्टाचारले तबाह तबाह भएको छ, भ्रष्टाचारले मुलुकलाई सिद्ध्याइसकेको अवस्था छ। तर म अर्को एउटा कुरा पनि जोड्न चाहन्छु।
हामीले खास गरिकन म आज कालो कोटमा, म अदालतबाटै सिधै यहाँ आइराखेको छु। म अदालत जुन ड्रेसमा जान्थेँ म त्यही ड्रेसमा यहाँ छु आज। हामीले अदालतमाथि खुबै विश्वास गर्छौँ, अदालतमाथि हाम्रो आस्था छ, किनकि अदालतले न्याय दिन्छ, न्याय बेच्दैन, नागरिकहरूले न्याय पाउँछन् भन्ने कुरामा हामी विश्वास गर्छौँ। तर जब अदालत र अदालतका केही न्यायाधीशहरू स्वयं सर्वोच्च अदालतले नै गरेको निर्णयलाई उल्टाउने गरी र एनसेललाई अरबौं अरब फाइदा हुने गरी जब निर्णय गर्छन् भने ती न्यायाधीशहरूमाथि अब नागरिकले प्रश्न नउठाउने हो भने कसैले पनि प्रश्न उठाउन सक्दैन, किनकि सरकार त स्वयं एनसेलकै मालिकको घरमा बसेको छ। एनसेलको मालिकको घरबाट मन्त्रीमण्डलको बैठक सञ्चालन गर्छन् यी खड्ग प्रसाद ओली भन्ने व्यक्ति। त्यसैले एनसेलले सरकारलाई किनिसकेको छ, एनसेलले नेताहरूलाई किनिसकेको छ, एनसेलले पार्टीका नेताहरूलाई किनिसकेको छ। यस्तो अवस्थामा अब न्यायाधीशहरू पनि त्यही लहै लहैमा लाग्ने, एनसेलकै सेवा र चाकरीमा लाग्ने र एनसेललाई नै फाइदा हुने काम गर्ने हो भने हामीले प्रश्न उठाउनु पर्ने हुन्छ, तिमी कानुनभन्दा बाहिर गएर न्याय मार्ने काम गरिरहेछौ, अब नागरिक चुप लाग्दैनन्। त्यसैले म तपाईँहरूलाई हार्दिक रूपमा अनुरोध गर्न चाहन्छु, यही असोज 4 गते माइतीघर मण्डलामा एनसेल घोटालाको विरुद्धमा, नेपालमा भएका भ्रष्टाचारको विरुद्धमा र व्यथिति र लुटतन्त्रको विरुद्धमा व्यापक नागरिक ऐक्यबद्धता सभा छ। तपाईँ प्रत्येक व्यक्ति प्रत्येक घरबाट एकजना आइदिनुहोस्, आफूले आउँदाखेरि अर्को एकजना साथीलाई पनि लिएर आउनुहोस् र नागरिकहरू को हुन् भन्ने कुराको एउटा ज्वलन्त उदाहरण पेश गर्नुपर्ने बेला आएको छ। अब नागरिक नउठ्ने हो भने यो मुलुक बस्दैन, किनकि यिनीहरूले नागरिकता बेच्ने मात्रै काम गरेनन्, यिनीहरूले गुठी मात्रै मास्ने काम गरेनन्, यिनीहरूले आज हिमाल बेच्दैछन्। हिमाल बेच्ने कुरो तपाईँलाई थाहा छैन होला। नेपालका जति पनि हिमाल छन् ती सबै हिमालहरू कुनै एउटा व्यक्तिलाई ठेक्कामा दिने गरी यिनीहरूले कानुन ल्याउँदैछन्। यिनीहरू यति अपराधी छन्, मुलुकप्रति कुनै माया नभएका, मुलुकप्रतिको कुनै निष्ठा नभएका व्यक्तिहरूको हातमा आज राजनीति छ। यसबाट मुलुकलाई मुक्त नगर्ने हो भने यिनीहरूले एक दिन यो मुलुक नै समाप्त पार्नेछन् र तपाईँ हामी नेपाली हौँ कि होइनौँ भनेर प्रश्न चिन्ह उठ्ने अवस्था आउनेछ। त्यसैले अब जागौँ, अब नसुतौँ। तपाईँ डराउनु पर्ने कुनै कारण छैन, किनकि तपाईँ नागरिक हो। नागरिकभन्दा ठुलो शक्ति कोही पनि छैन, कोही पनि हुन सक्दैन। जब नागरिक जुरुक्क उठ्छ नि तब सत्तामा बस्नेहरू थेचारिनुपर्छ, सत्ताबाट भाग्नुपर्छ। त्यो दिन अब धेरै टाढा छैन। त्यसैले म भन्छु, अब यो सत्ताका दुईटा मात्रै विकल्प छन्। तिमी या त भ्रष्टाचारको अन्त्य गर, भ्रष्टाचारलाई कारवाही गर र त्यो कारवाही सबभन्दा पहिला खड्गप्रसाद ओली, प्रचण्ड र देउबाबाट हुनुपर्छ, किनकि यी तीनजना यो मुलुकका सबैभन्दा ठुला भ्रष्टाचारी हुन्। यदि तिमी यिनीहरूलाई कारवाही गर्न सक्दैनौ भने ढोङ नरच, नागरिकलाई नढाँट, मुलुकमाथि गद्दारी नगर, अब तिमी सत्ता छोड्ने तयारी गर। किन?